नमस्ते सबैजनामा, हजुरहरू सबैलाई केमिफाई नेपालमा स्वागत छ। म हुँ हजुरहरूको केमिस्ट्री इन्स्ट्रक्टर सुमिता भुजेल। आज म हजुरहरूलाई ग्रेड 11 को केमिस्ट्रीको सिलेबसहरूको बारेमा डिस्क्रिप्सन दिन्छु। सो सिलेबस यस प्रकार रहेको छ। हाम्रो टोटल मार्क्स भनेको 100 मार्क्स हुन्छ केमिस्ट्रीमा। यो 100 मार्क्स चाहिँ कसरी सब डिभाइड भएको हुन्छ त भन्दाखेरि थ्योरी हुन्छ एउटा, अर्को हुन्छ प्र्याक्टिकल। थ्योरी र अर्को हुन्छ हाम्रो प्र्याक्टिकल। थ्योरीमा हुन्छ हाम्रो 75 मार्क्स भने रिमेनिङ मार्क्स 25 भनेको हाम्रो प्र्याक्टिकल मार्क्स हुन्छ। अब थ्योरीको कुरा गरौँ, यो 75 मार्क्स कहाँबाट कसरी आउँछ त भन्दाखेरि हाम्रो केमिस्ट्रीमा चाहिँ मेजरली चारवटा पोर्सन हुन्छ। अब त्यो पोर्सन के के हो त, त्यो पोर्सनमा कतिवटा च्याप्टर हुन्छ त, कति मार्क्स आउँछ त भनेर हेरौँ है त। सो फर्स्ट पोर्सन भनेको हाम्रो फिजिकल केमिस्ट्री हुन्छ, फिजिकल केमिस्ट्री। सेकेन्ड पोर्सन हाम्रो हुन्छ इनअर्ग्यानिक केमिस्ट्री। थर्ड पोर्सन हुन्छ हाम्रो अर्ग्यानिक केमिस्ट्री। र लास्ट पोर्सन हुन्छ हाम्रो अप्लाइड केमिस्ट्री। अप्लाइड केमिस्ट्री। यो भयो हाम्रो चारवटा पोर्सन। अब यो चारवटा पोर्सनमा डिफ्रेन्ट च्याप्टर्स छ, जुन च्याप्टरले डिफ्रेन्ट मार्क्सहरू क्यारी गरेको हुन्छ र अल टुगेदर 75 मार्क्स हुने हो। अब हेरौँ इच पोर्सनबाट कति कति मार्क्सको आउँछ त। सो फर्स्ट स्टार्ट गर्ने फिजिकल केमिस्ट्रीबाट। फिजिकल केमिस्ट्रीमा हाम्रो टोटल च्याप्टर भनेको 8 च्याप्टर्स हुन्छ र यो 8 च्याप्टर्सबाट हाम्रो मार्क्स आउने भनेको 28 मार्क्स हो। अर्को हाम्रो सेकेन्ड पोर्सन भनेको के छ त, इनअर्ग्यानिक केमिस्ट्री छ। र इनअर्ग्यानिक केमिस्ट्रीमा हाम्रो टोटल च्याप्टर्स हुने भनेको 3टा च्याप्टर्स हो। च्याप्टर्स थोरै भए पनि यसमा मार्क्स धेरै आउँछ, that is 20 marks आउँछ। थर्ड पोर्सन भनेको अर्ग्यानिक पोर्सन हो। यसमा च्याप्टर हाम्रो 4टा च्याप्टर्स हुन्छ अनि मार्क्स भनेको हाम्रो 18 मार्क्स हुन्छ। And the last remaining portion is applied chemistry. र अप्लाइड केमिस्ट्रीमा हाम्रो हुन्छ जम्मा 2टा च्याप्टर्स र यो दुईटा च्याप्टर्समा पनि हाम्रो कति मार्क्स आउँछ त भन्दाखेरि 9 मार्क्सको आउँछ। ल हेर्नु त, यो हाम्रो चारवटा पोर्सन्स जुन छ, physical chemistry, inorganic chemistry, organic chemistry र अप्लाइड केमिस्ट्री हो, यिनीहरूमा मार्क्स कति कति रहेछ त? फिजिकलमा 28 मार्क्स आउँदो रहेछ, इनअर्ग्यानिकमा 20 मार्क्स आउँदो रहेछ, अर्ग्यानिकमा 18 मार्क्स र अप्लाइडमा 9 मार्क्स गरेर थ्योरीमा हाम्रो कति मार्क्स हुन्छ? 75 मार्क्स हुन्छ। फर्स्टमा भनेको हाम्रो एमसिक्यू आउने हो, multiple choice question. Multiple choice question भनेको हाम्रो 11वटा आउँछ, 11 question into 1 marks each भनेपछि कति भयो? 11। अर्को भनेको हाम्रो सर्ट क्वेसन हुन्छ। सर्ट क्वेसन भनेको हाम्रो टोटल 8वटा आउँछ। इच क्वेसनले कति मार्क्स क्यारी गर्छ त भन्दाखेरि 5 मार्क्स क्यारी गर्छ। भनेपछि टोटल मार्क्स कति भयो त? 8 5 जा 40 मार्क्स। अब लास्ट भनेको हाम्रो लङ क्वेसन आउँछ। लङ क्वेसन चाहिँ हाम्रो जम्मा 3टा आउने हो र इच क्वेसनले हाम्रो 8 मार्क्स क्यारी गर्छ। सो 3 इन्टु 8 मार्क्स कति भयो त? 24 मार्क्स। सो टोटल मार्क्स कति भयो हाम्रो? 75 marks. That's all for now. See you in the next video. Follow for more.